गते शुक्रबारको दिन हामीले यस धरानको
यो गुम्बा भन्ने बित्तिकै चाहिँ अत्यन्तै धेरै सम्मान महसुस हुन्छ मलाई चाहिँ, शान्ति भन्ने महसुस हुन्छ। त्यसो हुँदाखेरि अब यो गुम्बामा थुप्रैचोटि म आउने मौका मैले पाएँ र जतिचोटि आउँछु त्यतिखेर त्यतिचोटि नै म एकदम भित्रबाट एकदम धेरै अब के भावना भन्ने त्यसलाई होइन, प्रफुल्लित पनि हुन्छु, गम्भीर पनि हुन्छु अनि शान्तिको नजिक पुगेको जस्तो जस्तो पनि लाग्छ। किनभने एउटा राम्रो मनको मान्छे हुँ म, आफूलाई त्यस्तो जस्तो लाग्छ। तर अलिकति हाम्रो लाइन चाहिँ राजनीतिको भएको कारणले राजनीति चाहिँ फेरि सोझो मान्छेले गर्ने कुरा होइन, कहिलेकाहीँ नमिठो बोलेको हो कि जस्तो जस्तो, तर भित्रबाट चाहिँ म के अरे तपाईँको चाहिँ नि अत्यन्तै शान्ति चाहने मान्छे हुँ, तर लाइन अलिक फरक भइदियो, त्यसो हो। र यहाँ आएर चाहिँ नि अब आफूलाई आशिष मिलेको जस्तो लाग्छ। जब यहाँ मात्रै नभएर जति पनि म बुद्धको होइन मूर्तिहरूलाई देख्छु अनि गुम्बाहरू, इभन बौद्धमा पनि म जाने मैले मौका पाएँ होइन, ठाउँमा जाँदाखेरि चाहिँ म आफूलाई त्यस्तो खालको महसुस गर्छु। र सबैभन्दा पहिला चाहिँ अब हामीले यो के अरे मूर्ति किन त्यहाँ बनायौँ त भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा टिन, थोत्रे टिन राखिएको थियो, कुचिएको टिन होइन, अनि त्यहाँ माथि मान्छेले फोहोर फाल्ने किसिमको, अनि त्यो टिनमा ठोकिएर कतिचोटि मान्छे चाहिँ दुर्घटना भएकोहरू पनि मैले चाहिँ जानकारी पाएको थिएँ। अनि त्यो टिनमा सुरुमा मैले चाहिँ रिफ्लेक्टिभ बेल्ट होइन, जनताको सेवा सुविधा र शान्ति सुरक्षाको लागि मैले सकेको त्यसरी प्रयास गरेँ। मान्छेले अब मलाई सम्झेछ सम्झिँदैन, पछि तर थाहा हुन्छ। रातभरि रातभरि पनि मैले टेपहरू टाल्दै हिँडेँ होइन, यो मङ्गलबारेदेखि मासतिरको त्यो रेलिङ जस्तो यस्तो स्पिड ब्रेकर राखेकोमा ड्याङ ठोकिने रहेछ, अनि त्यो नठोकियोस् भनेर रिफ्लेक्टिभ तपाईँको टेप भन्छ होइन, हाई भिजिबिलिटी टेप भन्छ। त्यो भनेको चाहिँ उताबाट लाइट पर्ने बित्तिकै पर झलक्क बल्ने क्या, त्यो खालको पहेँलो टेपहरू टाल्दै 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 होइन आउँदाखेरि त्यहाँ त्यो खालको बिजोग देखेँ। अनि यसो मैले परिकल्पना गरेँ, यहाँ त एउटा बुद्धको मूर्ति बनाउँदा राम्रो होइन भन्ने मैले सोचेँ, किनभने यो एरिया बुद्ध चोक भन्ने एरिया पनि हो होइन। विगतमा के के त्यो कुरा म यहाँ ल्याउन चाहन्न। त्यसले गर्दाखेरि एउटा बुद्धको मूर्ति बनाऊँ। फेरि सबभन्दा के देखियो सान्दर्भिक भन्दाखेरि ठ्याक्कै तपाईँको गुम्बाको अगाडि। त्यति भइसकेपछि चाहिँ अब यो गर्नुपर्छ भनेर मेरो मनमा आइसकेपछि, मेरो मनमा आएपछि म फेसबुकमा बोलेपछि काम यसले गर्यो भनेर बुझ्नु। मैले हाम्रो सत्य भाइलाई यता पनि बोलाउन चाहेँ है। भाइहरू हो, अब एउटै पार्टीमा छौँ, अलिक धेरै हतार छु, कहिलेकाहीँ त माया पनि गर्नुपर्छ नि। त्यसले गर्दा अब मैले त खदा ल्याइनँ, मलाई लगाइदिनु भएको तपाईँहरूको खदा है, यो फेटा पनि के हो फेरि फेरि ल यो लगाएर मैले सम्मान गरेँ है। एकदम धेरै खुसी छु। हाम्रो भाइ हाम्रो टिमको एउटा खम्बा हो, उमेरले सानो हुनुहुन्छ उहाँ होइन, उमेरले त धेरै सानो हुनुहुन्छ, तर जिम्मेवारी होइन, मैले उहाँलाई कति बेला भने म चाहिँ फेरि मान्छेलाई परीक्षण गरिरहेको छु, चिमोटिरहेको छु, चाखिरहेको छु क्या, कति बजे रहेछ भनेर उहाँलाई जिम्मेवारी दिएको यो मैले गर्छ कि गर्दैन साथीले भनेर घरिघरि चाहिँ यसो स्मरण पनि गराउँथेँ। तर उहाँले आज जुन गरेर देखाउनु भयो त्यसप्रति चाहिँ नै प्राउड फिल गरिरहेको छु होइन। उमेर सानै भए पनि उहाँले यो सबै संयोजन उहाँले गर्नुभयो, मेरो त भिजन मात्रै हो होइन, मेरो भिजन र डिसिजन हो। अब नेताले गर्ने त त्यही त हो, मेरो भिजन हुन्छ, डिसिजन हुन्छ, त्यस पछाडि त्यो सम्पूर्ण क्याम्पेनमा सबभन्दा धेरै दुःख गर्ने हाम्रो चाहिँ के अरे सत्य घले भाइ, उहाँ हुनुहुन्छ। उहाँलाई हाम्रो टिमको तर्फबाट पनि हार्दिक बधाई छ र सम्मान व्यक्त गर्न चाहन्छु। चुनावको ताकामा पनि उहाँले थुप्रै सहयोग गर्नुभएको छ। म चाहिँ फेरि अलिक कस्तो मान्छे हो भने म चाहिँ फेरि आर्मी कमान्डर टाइपको मान्छे हो कि मैले काम दिन्छु अनि हकारिराख्छु। तर त्यो सबै कुरा व्यक्तिगत मेरो प्राप्तिको लागि होइन। मैले नगर प्रमुख भएँ, जस्तो गएँ त्यस्तै निस्केँ, त्यहाँ मैले एक रुपियाँ पनि लिइनँ। होला मलाई चाहिँ अलिअलि राज्यले दिएको भत्ता सत्ता थियो, त्यो बाहेक त्यो त अलिअलि भात त खानु पऱ्यो, त्यो बाहेक मैले होइन नगरपालिकाबाट केही पनि त्यस्तो प्राप्त गरेको छुइनँ। देशबाटै मलाई प्राप्त गर्ने चाहना छैन। यो पवित्र गुम्बामा बसेर पनि झुट बोल्नु मिल्दैन, भगवान् बुद्धको अगाडि होइन। जतिन्जेल म यो राजनीति भन्ने क्षेत्रमा लाग्छु, सेवाको भावले लाग्छु, प्राप्तिको लागि होइन। कसैलाई जित्न पनि म आएको होइन, सबैलाई सेवा गर्नलाई आएको हो। तर अब प्रतिस्पर्धाको क्रममा पहिलो दोस्रो तेस्रो भइन्छ। मैले यसपालि भनिरहेको छु, चुनावमा मसँगै 25 जना उठ्नु भएको थियो, उहाँहरूलाई मैले जितेको होइन, पहिलो मात्रै भएको हो। त्यसले गर्दाखेरि विजय उत्सव मनाउनुपर्छ यो त्यो भन्नुको के विजय, मैले कसैलाई जितेकै छैन, जित्नलाई म आएकै होइन। त्यसले गर्दाखेरि त्यो खालको एउटा भाव बोकेको मान्छे पक्कै पनि बुद्धको दर्शनबाट धेरै प्रभावित मान्छे हो भन्ने म ठान्दछु र सबैजनालाई धन्यवाद दिन चाहन्छु। विद्यालयमा हामी जबरजस्ती होइन विद्यार्थीलाई पढाउँछौँ, त्यो खालको सिस्टम छ। तीहरूभन्दा पनि यस्ता खालका कुराहरूले गर्दा चाहिँ हाम्रो चाहिँ नि नैतिकतालाई वृद्धि गर्छ जस्तो लाग्छ मलाई होइन। गुम्बामा हामी जे कुरा सिक्छौँ त्यो विद्यालयमा सिक्छौँ जस्तो मलाई लाग्दैन होइन। र यो खालको चाहिँ एउटा भनौँ न एउटा श्रद्धाले पनि होइन, एउटा रेस्पेक्ट फ्रम इनसाइड होइन जे आउँछ त्यसले पनि हामी अलिकति झुकेको हुनुपर्छ जस्तो लाग्छ। र त्यो सारा फिल चाहिँ भगवान् बुद्धले गराउनु भएको छ। मैले अस्ति तल सारनाथ शिलान्यास गर्ने मौका पाएँ, त्यतिखेर पनि भनेको कुरा अलिकति दोहोऱ्याउन चाहन्छु। यदि हामीले भगवान् बुद्धको शिक्षा उहाँको उपदेश मानेको थियौँ भने आज मिडल इस्टमा बम पड्किँदैन थियो होइन। किन जित्नु मान्छेले, मान्छे कसलाई जित्नु, किन जित्नु भन्छु क्या म, किन झगडा गर्नु मान्छेले, मान्छेलाई किन मार्नु? मान्छे त मृत्यु लिएर आएको हो नि होइन र? मृत्यु लिएर आएको मान्छे आफै मरेर जान्छ भन्ने थाहा हुँदा हुँदै उसलाई किन मार्नु? अनि मार्नु त तँलाई मारेर म चाहिँ ठुलो हुने भन्ने एउटा जुन एउटा यो गलत भान छ, यी सारा त्यो तपाईँको चाहिँ भान र ती दम्ब, ती तपाईँको चाहिँ खराब कुराहरू चाहिँ यदि हामीले बुद्ध मार्गमा, बुद्धको दर्शनमा आफूलाई लान सकेको भए सायद यो देश, यो ठाउँ, यो विश्वमा चाहिँ अशान्ति हुँदैन थियो भन्ने विश्वास म लिन्छु। आज अत्यन्तै दुःख लाग्छ, 500 जना मान्छे मर्यो, विद्यालयमा बम खस्यो है, यतिकै माथिबाट हान्नुपर्ने, तलबाट हान्नुपर्ने, यी सारा कुराले के सङ्केत गरिरहेको छ भन्दाखेरि हामी साँच्चै नै मान्छे जस्तो देखिँदो रहेछौँ तर मान्छे चाहिँ होइन रहेछौँ जस्तो लाग्छ होइन। यदि मान्छे हामी बन्ने हो भने भगवान् बुद्धको दर्शनमा हामी हिँड्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा म धेरैचोटि मैले भनेको छु, म शुद्ध मनले पढ्छु, बुद्ध मनले पढ्छु भनेर चाहिँ लागेको छु। र सबैलाई म चाहिँ त्यही प्रेरणा दिन चाहन्छु। यदि मलाई केही होइन यो मान्छेले केही गर्छ कि भन्ने यदि आशा कसैले गर्नुभएको, समर्थन गर्नुभएको छ भने, सहयोग गर्न चाहनुभएको छ भने मेरो सल्लाह चाहिँ त्यो रहन्छ होइन। मनको शान्ति भन्दा ठुलो सुख र खुसी केही पनि छैन। त्यो मनको शान्ति होइन भन्ने कुरा त्यतिकै हुँदैन, त्यसका लागि धेरै कुराहरू हामीले चाहिँ नि बुझ्नु जरुरी छ। र यो मूर्तिलाई जस्तो परिकल्पना गरिएको थियो त्यस्तै तरिकाले चाहिँ निर्माण गर्नका लागि सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण सहयोगदाताहरू, नैतिक समर्थकहरू, शुभचिन्तकहरू, शुभेच्छुकहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो मूर्तिकार रोजन सर, रोजन राई सर र उहाँको टिम, स्टुडियोमा काम गर्नुहुने मूर्तिकार, अन्य सहायक कर्मचारी भाइहरूलाई पनि धन्यवाद छ, दिदीबहिनीहरू पनि होला त्यहाँ, सबैलाई धन्यवाद दिन चाहन्छु है। वडा कार्यालयलाई धन्यवाद दिन चाहन्छु, हाम्रो वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरू सबैजना। अब त्यो जुन छ हामीले होइन, त्यसले चाहिँ एउटा राम्रो म्यासेज पनि दिएको छ। विकास भन्ने बित्तिकै हामीले बाटो मात्रै बुझ्नु हुँदैन होइन, भवन अस्पताल मात्रै बुझ्नु हुँदैन। हामीले विकासको आयाममा यस्ता कुराहरू, धार्मिकताका कुरा भयो, सांस्कृतिक कुराहरू भए, यस्ता कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ र त्यही मुताबिकको नीति बनाउनुपर्छ भन्ने कुरा म जबरजस्ती त होइन, मेरो त्यहाँ रहन्छ, सुझाव सल्लाह रहन्छ र सदनमा पनि त्यही खालको कुराहरू हामी गर्नुहुन्छ। यति भन्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, सधैँभरि निष्पक्ष पत्रकारिता गर्नुहोला, होइन? कसैको पक्ष पोषक भएर कसैको विरोधी भएर तपाईँहरूको क्यामेरा र तपाईँको कलम कहिले पनि नचलोस्। पत्रकार सधैँभरि पत्रकार जस्तो हुनुहोला, म त्यो भन्न चाहन्छु। हुनुहुन्न उहाँहरू, होइन? अब म चुनाव जितेर माननीय भइसकेँ, माननीय भन्न मान्नुहुन्न, होइन? त्यो खालको पनि हामी त छौँ, होइन? यो त दिन होइन रातै हो भन्ने खालको पनि छौँ। त्यस्तो नभन्नु होला। भगवान् बुद्धले सत्य कुरा बोल्नु भन्नुभएको छ, त्यही भएर म सत्य कुरा बोलेको, नडराइकन, होइन? सत्य कुरा सुन्नु भन्नुभएको छ भगवान् बुद्धले, सत्य कुरा सुन्छु म, असत्य कुरा नसुनाउनु मलाई, है? कसैले पनि नसुनाउनु। सत्य कार्य गर्नु भन्नुभएको छ भगवान् बुद्धले, त्यही भएर साँचो सत्य काम गरेको मैले, है? र सेवाको भावले जिउनु भन्नुभएको छ, त्यही भएर सेवाको भावले जिएकै कारणले दार्चुलामा टिम पठाइराखेको छु आज मैले, होइन? नत्र के खानु जान्थ्यो त दार्चुला? त्यो त मेरो चुनाव चिन्ह के अरे चुनाव क्षेत्र पनि होइन, त्यहाँबाट मलाई भोट पनि आएको छैन भन्ने हिसाबले मैले यदि सोच्ने भनेदेखि तपाईँको चाहिँ के अरे म त्यतातिर ध्यान दिन्न थिएँ होला, सिंहदरबार मात्रै हेरिरहन्थेँ होला, होइन? शक्ति केन्द्रहरूमा छुइनँ म। तपाईँको चाहिँ चुनाव जितेपछि पनि थुप्रै मान्छेले मलाई पार्टी खानु बोलाउनु भयो पहिला मेयरको चुनाव जितेपछि। तर म जहिले पनि सुकुम्बासी बस्ती, अव्यवस्थित बस्ती, जहाँ दुःख छ, जहाँ पीडा छ, जहाँ तपाईँको रोग व्याधिहरू छन्, ती ठाउँहरूमा म चाहिँ गइराखेको हुन्थेँ। त्यसो भएको कारणले गर्दाखेरि जतिन्जेल बाँच्छु मेरो जीवनको, होइन, तपाईँको चाहिँ के अरे शैली नै यही हो। म चाहिँ के भन्छु भने सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ मान्छेले, मैले चाहिँ त्यसलाई अलिकति तपाईँको चाहिँ के अरे फेरेर के बनाएको छु भने सिम्पल लिभिङ हाई डुइङ, है। थिङ्किङ मात्रै गरेर काम छैन, थिङ्किङ त तपाईँको मनमा के के थिङ्किङ छ नि, होइन? राम्रो पनि होला नराम्रो पनि होला। जबसम्म तपाईँको थिङ्किङ चाहिँ डुइङमा परिणत हुँदैन तबसम्म त्यसले, होइन, सेवाको भाव जागृत गर्दैन, सेवा गर्दैन। सो भएको कारणले गर्दाखेरि सबैजनालाई भन्न चाहन्छु, शुद्ध मनले लागौँ, बुद्ध मनले लागौँ। फेरि पनि सबैजनालाई हार्दिक नमन व्यक्त गर्दै यो सम्मान गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै।
पवित्र भूमिमा बुद्ध चोकको धरनाबाट स्थित यो भव्य क्याम्प गेटको अगाडिको यो बुद्ध पवित्र भूमिमा हामीले बुद्धको प्रतिमा स्थापना गर्न लागिरहेका छौँ। यस कार्यक्रममा हाम्रो भर्खरै मात्र प्रतिनिधि सभामा सदस्य पदमा उम्मेदवार जित भएर भारी मतले विजय हुनुहुने सफल हुनुभएका पूर्व मेयर साथै अहिलेका प्रतिनिधि सभा सदस्य श्री माननीय श्री हर्क साम्पाङज्यू, त्यसै गरी हाम्रो धरान अध्यक्षज्यू श्री प्रवीण राईज्यूबाट हाम्रो यो बुद्धको प्रतिमाको स्थापना उद्घाटनको कार्यक्रम रहेको छ। सबै मान्य सदस्य मानवहरूले उद्घाटन भइरहँदाखेरि हजुरहरूले ताली बजाएर हाम्रो यो तिलकको यो बुद्धको प्रतिमाको उद्घाटनको कार्यक्रमको शोभा बढाइदिनु म हार्दिक अनुरोध गर्दछु। यस बुद्धको प्रतिमामा थुप्रै आफ्नो मन खुल्ला गरेर सहयोग गर्नुहुने दाताजीहरूको नाममा अघि हामीले त्यो प्रतिमाको पनि शिलालेखमा नाम उहाँहरू सबैको नाम प्रविष्ट गराइसकेका छौँ। सबै सम्पूर्ण दाताजीहरूलाई हामी यो टोलवासीको तर्फबाट साथै यो हाम्रो गुम्बा तर्फबाट उहाँ सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। अब मान्यज्यूबाट साथै वडाध्यक्षबाट यो उद्घाटन गरिदिनु न म प्रतिमा उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु र धर्मगुरुहरूलाई पनि म शान्ति भजन पाठ गरिदिनु म हार्दिक गर्दछु। सबैले ताली बजाएर हाम्रो यो आजको प्रतिमा उद्घाटनको कार्यक्रमलाई शोभा बढाइदिनु म हार्दिक अनुरोध गर्दछु। मान्यज्यू र वडाध्यक्षबाट दुवैबाट चाहिँ यो उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। Buddha was born in Nepal भनेर हामीले यो शिलालेखमा लेखेका छौँ। सबैले जोरदार ताली गरेर बजाएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, हार्दिक अनुरोध गर्दछु। र हामीले यो सँगसँगै हामीले पूर्व घोषित अनुसार हामीले यस चोकलाई गुम्बा चोक भनेर पनि नामाकरण गर्न र पहिला नै हामीले भनिसकेको छौँ र यो गुम्बा चोक भन्ने नाम राखिदिनु भयो वडाध्यक्षजी हुनुहुन्छ, उहाँलाई विशेष अनुरोध गर्दछु।
अहिले गुरुले फर्किनुहुन्छ
हे धर्म हेत प्रभ हेति देशान्त तथागत हेव ते संत ये निरत एवं बदि भासमान स्वाहा। मिके लुम्बक ये टासी छ यहाँलाई दुजे सँगै टासी
अहिले विश्वमा पनि जति पनि अशान्ति भइरहेको छ, भगवान बुद्धले चाँडै नै शान्ति कायम गरिदिनु भयो, हामी सबैले प्रार्थना गर्दछौँ।
ओम सुपतिष्ठ भद्रये स्वाहा। ओम सुपतिष्ठ भद्रये स्वाहा। ओम सुपतिष्ठ भद्रये स्वाहा। लेख सनम दे तम से सिपाही।
र यो हाम्रो प्रतिमाको उद्घाटनको कार्यक्रम सँगसँगै हाम्रो माननीयज्यू र साथै वडाध्यक्षज्यूलाई हामीले सम्मानको कार्यक्रम राखेको हुनाले भित्र सबैजना भित्र आउनु प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ओम हे धर्म हेत प्रभ हेति देशान्त तथागत हेव ते संत ये निरत एवं बदि महासमानय स्वाहा। झिन्दा पत्र जनमला क्षेत्र समर्थ पद
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
ल, बुद्धको प्रतिमा निर्माण भइसकेको अवस्था छ।
छिटो छ।
राम्रो छ है मामा, ल है, ल है, ल राम्रो खिच्दैछु।
अगाडिबाट खिच न।
होइन, ठिक छ मामा, खिच्दैछु, सबैको देखाउनु पर्यो।
अलि छिटो गर्नु, अलि छिटो गर्नु।
ल, हाम्रो वडाध्यक्ष र हाम्रो सांसद हर्क साम्पाङज्यूको यसरी
हाम्रो
सहभागितामा यसरी।
समितिको तर्फबाट सम्मानको कार्यक्रम राखेको हुनाले सबैजना भित्र प्रवेश गरिदिनु भयो, हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सदस्य मानवहरूलाई गुम्बामा प्रवेश गरिदिनु भयो, हार्दिक अनुरोध गर्दछु। भर्खरै मात्र प्रतिनिधि सदस्यमा भारी मतले विजय हुनुहुने प्रतिनिधि सभा सदस्य माननीय श्री हर्क साम्पाङज्यूलाई साथै धरान 18 को वडाध्यक्ष श्री प्रवीण राईज्यूलाई गुम्बा समितिको तर्फबाट विशेष सम्मानको कार्यक्रम राखेको हुनाले हजुर सबैजना गुम्बाभित्र प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ल सबैजना उता फर्केर एउटा फोटो खिचौँ होला, होइन? एउटा फोटो खिचौँ ल, कसो कसो गर्छ? अहिले मूर्ति आउने गरेर है। ल अब हामीले भित्र अलिकति सानो कार्यक्रम राखेको छौँ, सबैजना भित्र पालिदिनुहोस् है। ल।
भित्र हाम्रो ए भित्रको।
यता बस्ने यहाँ।
प्राप्त भयो जुन बुद्धको मूर्ति निर्माण गर्ने यो अवसर दिलाउनु हुने र यो अवसर मिलाइदिनु हुने, जुराइदिनु हुने सम्पूर्ण दाताहरू र त्यसै गरी विशेष गरी सबैभन्दा पहिला हाम्रो मेयर माननीयज्यूलाई धन्यवादको श्रेय जान्छ। उहाँले देश कलामय बनाउने अभियानमा सुरुदेखि नै काम गर्नुभएको छ। अब जुन धरानदेखि सुरु भएको पश्चिमसम्म नै नेपालको अधिराज्यभरि नै देशलाई चाहिँ एउटा निर्माण गर्ने, सुन्दर बनाउने काममा लाग्नु भएको छ। त्यो अवसरमा म पनि सहभागी हुन पाएकोमा धेरै धेरै म पनि खुसी छु। मूर्ति ब्रोन्जबाट बनाएको हो, पितलबाट। यो पितल यसको वेट चाहिँ 200 केजी छ। हामी अस्ति लिएर पनि हामी गऱ्यौँ। यसको थिकनेस भनेको चाहिँ 7 mm हो। 7 mm भनेको धेरै मोटो छ। अनि तपाईँको ह्यामरसँगले हान्दा पनि नकुचिने खालको। र यसको टिकाउ भन्नुहुन्छ भने 500 वर्ष चाहिँ केही नै हुँदैन भन्दो रहेछ पितलको, त्यति टक्लो छ यसको। अलिकति मिस्टेक भएर 100 वर्ष भन्नुभयो, 100 वर्ष चाहिँ फाइबरहरूमा जान्छ भने यसको चाहिँ 500 वर्ष चाहिँ अब टिकाउ हुन्छ। त्यहाँदेखि अब पछि त अब हामी भन्न सक्दैनौँ। त्यो प्रकारले निर्माण भएको छ र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाहिर जुन हाम्रो माननीय हर्क साम्पाङज्यूको भिजनमा जसरी हामीले हाम्रो तिनवटा आधार छ हाम्रो जीवनको, प्रकृति, प्रविधि र संस्कृति। त्यसै गरी संस्कृतिलाई जोड दिँदै हामीले जुन बुद्ध भगवानको मूर्ति हामीले स्थापना गर्यौँ, उहाँकै भिजनमा भएको यो उहाँलाई सर्वप्रथम उहाँलाई म व्यक्तिगत तर्फबाट लगायत हाम्रो गुरुङ सम्पूर्ण यहाँका गुम्बा समिति लगायत हाम्रो नगर समिति जति पनि हाम्रो गुम्बाका जिल्ला समिति सम्पूर्ण प्रतिनिधित्व गर्दै म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यस विषयमा म थोरै तपाईँलाई अब यहाँको आय व्ययको पनि म जानकारी दिन चाहन्छु। यसमा हामीले जम्मा यसमा चाहिँ हामीले मेचीदेखि महाकाली कालापानीसम्म सम्पूर्ण विभिन्न ठाउँबाट हाम्रो दाताज्यूहरूले हामीलाई सहयोग गर्नुभयो र यसमा हामीले जम्मा 11,45,000 हामीले सहयोग प्राप्त भयो। यसमा हामीले निर्माण सामान तथा ट्रान्सपोर्टेसन ढुवानीमा 1,50,000 खर्च भयो भने हाम्रो लेबर एक्सपेन्सेसमा हाम्रो साबुन फ्याक्ट्रीमा हाम्रो सर हुनुहुन्छ उमेश राईज्यू, उहाँलाई पनि मैले नियुक्त गरेको थिएँ, सायद उहाँ साइडमा हुनुहुन्छ होला। उहाँको टिमबाट 31,000 लाग्यो हाम्रो लेबर खर्चमा भने टाइल्स हामीले टाइल खरिद चाहिँ 29,000मा गऱ्यो भने टाइल्स मिस्त्री 20,000 हामीले दिनु पर्यो। त्यसै गरी आज यो बुद्धको मूर्तिको मलाई रोजनजीले भन्नुहुन्थ्यो, मूर्तिकारजीले, उहाँले यसको आयु कम्तीमा पनि मिनिमम त 100 वर्ष न त त्योभन्दा बढी हुन्छ। यो तामा लगायत केही सामग्रीको बनाउनु भएको छ उहाँले, एकदमै राम्रो। र यसमा चाहिँ हामीले 7,80,000 खर्च भयो मूर्तिमा। र रोजन सरसँग मेरो पहिले चिनजान नहुँदा पनि म चाहिँ दार्जिलिङ जाने क्रममा त्यहाँ मैले पशुपति नगरमा तपाईँले जानुभयो भने बुद्धको एउटा ठुलो मूर्ति लगभग मलाई लाग्छ अब ठ्याक्कै त थाहा भएन, 50 फिटभन्दा 50-55 फिटभन्दा ठुलो मूर्ति थियो। त्यतिखेर मैले त्यतिखेर दार्जिलिङ जाने क्रममा त्यहाँ मैले भिजिट गरेको थिएँ। पक्कै पनि उहाँको त्यो मूर्ति पनि पछि मैले थाहा पाएँ रोजनजीले बनाउनु भएको हो। त्यसै कारण हाम्रो शिलालेख हाम्रो धुर्बा दाईले जसले कोकाहा लगायत सबै अभियानमा हाम्रो शिलालेख लेख्दै हुनुहुन्छ, उहाँलाई हामीले 95,000 खर्च भयो। र त्यसै रेलिङमा सेफ्टी रेलिङ हामीले लगाए, त्यसमा चाहिँ हाम्रो गोर्खा चौतारी लगायत धेरै ठाउँमा काम गरिरहेको दीपक राईज्यूले 29,000मा हाम्रो सेफ्टी रेलिङ लाउनु भएको छ उहाँले। र यसै गरी हामीसँग अब 11,000 बाँकी छ र 11,000 चाहिँ म यो गुम्बा समितिलाई नै उहाँहरूकै अब संरक्षणको लागि, किनभने यो हाम्रो जिम्मा हो। पक्कै पनि यो जुन अब बाहिर हाम्रो छ त्यसमा चाहिँ सबै संरक्षण हाम्रो गुम्बा समितिबाट पनि हुनेछ। र यसै गरी सम्पूर्णलाई म यो धन्यवाद दिन चाहन्छु।